कालेबुङ कृषक कल्याण संगठनद्वारा सिरी बायोडाइभर्सिटी फेस्टिभल 2020 आज होटल ट्रेस्टमा उद्घाटन कार्यक्रम गरिएको छ। कार्यक्रमबारे कालेबुङ कृषक कल्याण संगठन महासचिव विष्णु छेत्रीले विस्तृत जानकारी दिएका छन्।
निम्बोङ कृषक कल्याण संगठन तत्त्वावधानमा र सेन्ट्रल फर पास्टोरलिजमको प्रायोजना भनौँ र एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट तपाईँको वेस्ट बेङ्गल गभर्मेन्ट जो कालिम्पोङ डिस्ट्रिक्टको तपाईँको तकनिकी सहयोगमा हामीले 3 दिवसीय सिरी जैव विविधता उत्सव 2020 सम्पन्न गरिरहेछौँ। यो उत्सव हामीले भादेमा यसलाई राखेको थियौँ, तर 2 दिन कन्टिन्यू तपाईँको असिना पानी परेकोले गर्दाखेरि यो प्रोग्राम हामीले उहाँ गर्नु सकेन र कालिम्पोङमै यो ट्रेस होटलको तपाईँको सभागृहमा आज हामीले यसको इनागुरल सेरेमनी चाहिँ गरिरहेको छौँ। र आज बेलुका हामी भादे नै जानेछौँ र भोलि भादे, चारढुङ्गे, केला, सीताढुङ्गे र पङ्कासरीका सिरीका जति पनि कृषकहरू छन् र जङ्गलमा जति पनि गोठमा कृषकहरू बसेका गाई छन्, तिनीहरूसँग हामी बातचित पनि गर्नेछौँ। यसमा के अरे साइन्टिस्टहरू पनि छन् र अधिकारीहरू पनि छन् जो भारत सरकारका आएका छन् र उहाँहरूले यो सम्पूर्ण यो पक्षहरू हेर्नु चाहन्छन्। र पर्सिको दिन भनौँ तपाईँको 29thमा चाहिँ तपाईँको निम्बोङ र पाब्रिङटारलाई लिएर पाब्रिङटारमा हामीले विशेष सिरी पाल्ने जति पनि कृषकहरू छ उनीहरूलाई गर्दछौँ। किनभने कन्टिन्यू निम्बोङ अनि पाब्रिङटारले ब्रिड सेभर एवार्ड जो राष्ट्रिय तपाईँको अवार्ड छ त्यो उनीहरूले पाइसकेको छ। र विशेष सिरी नै किन र यसको आजको मुख्य अतिथि चाहिँ हुनुहुन्छ डाक्टर वल्लभ भाइ कथुरिया, जो चेयरम्यान हुनुहुन्छ तपाईँको राष्ट्रिय तपाईँको कामधेनु आयोग, जो अहिले हालैमा भारत सरकारले विशेष यी जति पनि देशी गोवंशहरू छ, देशी गोवंश छ, त्यसको संरक्षण, सम्वर्धन, त्यसको विकास र त्यसमा जोडिएका जति पनि कृषकहरू छन् र उनीहरूलाई कस्तो प्रकारले चाहिँ तपाईँको आय स्रोत र उनीहरूको आम्दानी स्रोत बढाउने, ताकि 2022सम्म उनीहरूको इन्कम डबल होस् भन्ने अभिप्रायले नै यो बोर्ड गठन गरिएको र यसका चेयरम्यान नै आजको मुख्य अतिथि हुनुहुन्छ। र त्यो सँगसँगै आजको विशेष अतिथि काठ सिद्धेश्वर स्वामीजी हुनुहुन्छ, जो सिद्धगिरी फाउन्डेसन सँगसँगै उहाँ स्वामीजी चाहिँ के छ भन्दाखेरि विशेष गाई अनि खेतीसँग, कृषि, जैविक खेतीसँग जोडिएको हुनुहुन्छ र उहाँले विशेष महाराष्ट्र, कर्नाटक र गोवामा ठुलो रूपमा काम गर्नुहुन्छ। लगभग 400 गाउँ उहाँले एडप्ट पनि गर्नुभएको छ। र विशेष हाम्रा कतिपय पक्षमा स्पेसली गाईलाई नै लिएर उहाँ हाम्रो प्रणेता पनि हुनुहुन्छ र उहाँ निरन्तर आइरहनुहुन्छ, किनभने यो घिउ, सिरीको घिउ 1500 रुपियाँ किलो उहाँले नै किनिदिनुहुन्छ, किनभने एउटा औषधीयको रूपमा उहाँहरूले यसलाई के अरे औषधि बनाउने काम पनि गर्नुहुन्छ। र त्यो सँगसँगै सेन्टर फर पेस्टोरलिजमबाट डाक्टर डीके सदाना र रमेश भट्टीज्यू आउनुभएको छ र एनिमल रिसोर्स डिपार्टमेन्टका उहाँको पुरा टोली, डेपुटी डाइरेक्टर डाक्टर देवेन प्रधानसँग उहाँको पुरा टोली नै आउँछ, उहाँले क्याम्प पनि लाउनु भएको छ। र आज विशेष यहाँनिर तोदे ताङता, तपाईँको फापर खेती भयो, तपाईँको निम भयो, के अरे लुङसेल, माङजिङ, पाब्रिङटार, निम्बोङ, तपाईँको मङ्पू, के अरे यो बिजनबारी र खरसाङ सबै भेगका कृषकहरू जो गाई पाल्नेहरू छन्, जसले के अरे सिरीमा रुचि पनि राख्छन् र सिरी पालि नै रहेका छन्, उनीहरूलाई आज निम्ताएको पनि छौँ। र सँगसँगै आज हामी 5 जना जो कृषकहरू छ, जसको जीवनै जङ्गलमा सिरी संरक्षणमा गएछ, उनीहरूलाई पनि सम्वर्धना हामी जनाउँदछौँ। र आज, भोलि र पर्सिको प्रोग्रामको बादमा चाहिँ हामी ब्रिड सेभर एवार्ड चाहिँ दिँदैछौँ, जो चाहिँ तपाईँको पहिलो नगद प्राइज छ 10,000 रुपियाँ र दोस्रो छ 5,000 र 3,000 छ। सँगसँगै कतिपय उनीहरूलाई चाहिने औजारहरू, एग्रिकल्चर इम्प्लिमेन्ट्सहरू र चाहिने कतिवटा चिजहरू चाहिँ उनीहरूलाई हामी प्रदान गर्न लागिरहेछौँ।